Hello everyone, happy new year 2082 को तपाई सबैलाई शुभकामना। त्यो हिजो थियो, आज म विस गरिरहेछु किनभने आज भिडियो बनाइरहेछु। अब हाम्रो जुन यो सिरिज छ त्यसमा म अब क्लास 10 साइन्सको च्याप्टरहरू स्टार्ट गर्न गइरहेको छु। र यो क्लास 10 साइन्स स्टार्ट गर्नुभन्दा पहिला म तपाईलाई एउटा कुरा क्लियर गर्न चाहन्छु। क्लास 10 तपाईले राम्रोसँग पढ्नुपर्छ, धेरै राम्रोसँग। पहिलो त यो क्लास 10 को रिजल्ट धेरै ठाउँमा काम लाग्छ र राम्रो रिजल्ट ल्याउनु भयो र साथै क्लास 10 राम्रोसँग पढ्नु भएछ नि त जुन इन्ट्रान्स हुन्छ, जब कलेजमा एडमिसन गराउनुहुन्छ त्यसभन्दा पहिला इन्ट्रान्स दिनुपर्छ एमसिक्यूवाला, त त्यसमा जति राम्रो मार्क ल्याउनुहुन्छ त्यो क्लास 10 साइन्सको क्वेसनहरू, क्लास 10 साइन्स अथवा अरू अरू सब्जेक्टहरूको क्वेसनहरू सोध्छ, त त्यसमा जति राम्रो मार्क ल्याउनु भयो नि त्यति नै तपाईँको एडमिसन फी कम हुन्छ। र साथै तपाईँको नगरपालिकाले, तपाईँ जुन पनि ठाउँमा हुनुहुन्छ त्यहाँ नगरपालिकाले नि एउटा सरकारी इक्जाम लिन्छ, त्यो इक्जाममा राम्रो मार्क ल्याउनु भयो त तपाईँको कलेज त्यो नगरपालिकाले नि तपाईँको त्यो कलेजको फिस कम गरिदिन्छ, कम के पुरा पुरा गायबै गरिदिन्छ। त त्यस्तो त्यस्तो फिचरहरू युज गर्नका लागि तपाईँलाई 10 क्लासको साइन्स म्याथ त्यो सब कुरा स्ट्रङ हुनु पर्यो, पैसा कम गर्नका लागि धेरै इम्पोर्टेन्ट हुन्छ। त यही भन्नेपछि अब क्लास 10 साइन्स स्टार्टै गरौँ, राम्रोसँग पढ्नु होला। म पनि कोसिस गर्छु जति हुनसक्छ त्यति राम्रोसँग पढाउन, जति हुनसक्छ त्यति कन्सेप्ट दिन म कोसिस गर्छु। अब सुरु गरौँ हामी क्लास 10 साइन्सको सबभन्दा पहिलो chapter, chapter number 2 classification of living बिङ्सबाट सुरु गर्छौँ। साइन्टिफिक लर्निङ त्यो पनि त्यसबाट पनि सुरु गर्न सक्थ्यौँ, तर म बायोलोजीको स्टुडेन्ट हो त बायोलोजी मलाई पढाउन अलिकति बढी राम्रो लाग्छ, त्यसैले बायोलोजीबाट नै सुरु गरौँ। क्लासिफिकेसन अफ लिभिङ बिङ्स, यो क्लास 9 साइन्समा पनि यो च्याप्टर थियो, तर त्यसमा अरू क्लासिफिकेसन पर्थ्यो, अरू अरू किसिम किसिमको अर्गानिजमको, यसमा अरू अर्गानिजमहरूको क्लासिफिकेसन पर्छ। सबभन्दा पहिला हामी यही कुरा बुझ्ने हो कि पुराको पुरा अर्थमा नि लगभग लगभग साइन्टिस्टहरूले अनुमान गर्छ कि लगभग लगभग 8.7 मिलियन स्पिसिस छ। मिलियन भनेको 10 को पावर 6, ठिक छ नि, लगभग लगभग 870 लाख, यति भन्नुहोस् 870 लाख यति स्पिसिसहरू छ। तर अहिलेसम्म मात्र साइन्टिस्टहरूले 2.2 मिलियन स्पिसिस नै पत्ता लगाउन सकेका छन्, भनेको 22 लाख, I mean 220 lakh, 220 22 lakh, 22 lakh. यो 87 लाख हो, 87 लाख स्पिसिस अर्थमा रहेको छ। साइन्टिस्टहरूले मात्र 22 लाख नै स्पिसिस थाहा लगाउन सकेका छन्। यो अनुमान गरिन्छ, साइन्टिस्टहरू अलग अलग तरिका हुन्छ जसले अनुमान गरिलिन्छ साइन्टिस्टहरूले कि यति स्पिसिस अर्थमा हुनु पर्यो, जसमा अहिलेसम्म साइन्टिस्टहरूले पत्ता लगाएको राम्रोसँग पढेको स्पिसिस यति नै छ। भनेको हेर्नुहोस् कति धेरै अर्थमा स्पिसिस छ। त त्यही स्पिसिसमध्ये यो जो म पाँचवटा पिक्चर बनाएको छु, त त्यही स्पिसिसमा चाहिँ यो पाँचवटा पनि त्यसैको भित्रको स्पिसिस हो। अब हेर्नुहोस् यो सबै जति पनि स्पिसिस हेर्नुभएको छ, bacteria, euglena, mushroom, fern, frog, यो जति पनि स्पिसिस तपाईँ हेर्नुभएको छ सबैको आफ्नो आफ्नो स्पेसल फिचर्सहरू छ, सबैको आफ्नो आफ्नो फिचर्सहरू छ के, आफ्नो युनिक फिचर्सहरू छ। भनेको यो यसभन्दा फरक छ, यो यसभन्दा फरक छ, यो यसभन्दा फरक छ, यो यसभन्दा फरक छ, सबैको आफ्नो आफ्नो अलग अलग तरिकाको गुण छ, जसले यसले एकबाट अर्कोसम्म, मतलब एकबाट अर्कोलाई डिफ्रेन्सिएट गर्न हेल्प गर्छ। आफ्नो आफ्नो युनिक फिचरहरू छ। अब हेर्नुहोस् यसरी युनिक युनिक जब फिचर हुन्छ त सबैको अलग अलग तरिकाले सबैलाई अलग अलग ठाउँमा लगेर पढ्नुपर्ने हो भने अलिकति बढी कन्ज्युमिङ हुन्छ के, दिमागमा अलिकति असर पर्छ, किनभने 8.7 मिलियन 2.2 मिलियन अहिलेसम्म पत्ता लागेको छ, सबलाई अलग अलग त पढ्यो त दिमाग खराब भइहाल्छ। त त्यसको लागि के हुन्छ नि, पहिला यो युनिक फिचरमा यदि हेर्नुहुन्छ त्यसमा दुई किसिमको हुन्छ, भनेको सबको आफ्नो आफ्नो फिचर त हुन्छ, साथै केही केही कमन फिचर पनि हुन्छ। भनेको जरुरी थोरै न छ कि पुराको पुरा अलग छ भने पुरा पुरा अलग नै हुन्छ, यो एक अर्कोभन्दा फरक छ तर यसमा केही केही सिमिल्यारिटिज पनि हुन्छ, भनेको केही केही कमन फिचरहरू छ। जस्तै यो सबैमा कमन के हो कि सबैजना लिभिङ बिङ हो, भनेको कुनै न कुनै अर्ग्यानिजम हो। यो दुवैमा कमन के छ, यो दुवैजना हिडडुल गर्दैन। यो दुवैमा कमन के छ, यो दुवैजना मल्टिसेलुलर छ। त यसरी होइन कि पुराको पुरा अलग अलग एनिमल छ, अलग अलग प्लान्टहरू छ, त्यो एक अर्कोभन्दा पुरा पुरा फरक नै छ, अलिकति केही केही कमन पोइन्टहरू पनि हुन्छ। त त्यही कमन फिचर्सहरू लिएर नि हामी ग्रुप बनाउँछौँ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप, अनि त्यो ग्रुपमा यसरी त्यो अर्ग्यानिजमहरू राखिदिन्छौँ। अब के भयो, यसले कमन फिचरको प्रब्लम सल्भ गरिदियो। भनेको जति पनि कमन फिचर थियो त्यो त यही ग्रुपमा अहिले यो ग्रुप नम्बर 1, यो ग्रुप नम्बर 2, यो ग्रुप नम्बर 3। एकचोटि म भन्छु कि यो एनिमल मानिलिनु यो फ्रग छ, फ्रग ग्रुप नम्बर 3 मा पर्छ। त ग्रुप 3 को जति पनि कमन फिचर छ नि त्यो सब फ्रगको हामीलाई थाहा लागिहाल्यो। अब तपाईँ आफ्नो फ्रगको बारेमा अझ पढ्नु छ त फ्रगलाई के गर्नुहोस्, यसको मात्र युनिक फिचर पढ्नुहोस्, किनभने कमन फिचर त यही ग्रुपको क्लासिफिकेसनले भनिदिन्छ। त यसरी कमन फिचरलाई यसले हटाइदियो के कमन फिचरको अब तपाईँलाई टेन्सन लिन जरुरी छैन, मात्र तपाईँ युनिक फिचर पढ्नुहोस्, त्यसले यो फाइदा भइहाल्यो। अब हेर्नुहोस्, यो ग्रुपिङ गर्ने नि दुई किसिमको तरिका हुन्छ। एउटा हुन्छ पुरा तरिकाले ऱ्यान्डम, भनेको तपाईँ केही केही यस्तै हेर्नुभयो कि यो एनिमलमा यो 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 एनिमलमा यो यो कुरा कमन छ, फेरि यो यो प्लान्टमा यो कुरा कमन छ, यो यो कुरामा यो यो कुरा कमन छ, त्यसरी कमन कमन ल्याएर अनि डाइरेक्ट डाइरेक्ट ऱ्यान्डमली तरिकाले यो फिचर यो फिचर यो फिचर यो फिचर यो फिचर रहेकोलाई ग्रुप 1 मा राख्ने, यो फिचर यो फिचर यो फिचर यो फिचर रहेकोलाई ग्रुप 2 मा राख्ने, भनेको ऱ्यान्डम फिचर निकाल्नु भयो अनि त्यसलाई ग्रुप बनाइदिने। त त्यो मतलब ठिकठाक छ। पहिला पहिला यस्तै युज गरिरहेको थियौँ हामीले, जसरी त्यसको नाम के थियो, कार्ल लिनेनियस, त्यसले के गरेको थियो, पुराको पुरा जति पनि अर्गानिजम छ त्यसले प्लान्ट र एनिमलमा बाँडेको थियो। प्लान्ट कस्तो थियो, जुन हिँडडुल गर्न सक्दैन, जसले आफ्नो खाना आफै बनाउँछ, जससँग क्लोरोफिल हुन्छ, त्यस्तो जति पनि फिचरहरू थियो त्यो प्लान्टमा राखिदियो। त्यो एनिमल के थियो, जुन हिँडडुल गर्न सक्छ, आफ्नो खाना आफै बनाउँदैन अथवा त्यससँग सेलवल हुँदैन, त्यस्तो कुराहरूलाई एनिमलमा राखिदिएको थियो। त्यो ऱ्यान्डम फिचर निकालेको थियो, एक अर्कोभन्दा फरक के छ र के के कमन छ एनिमलहरूको बिचमा, के के प्लान्टहरूको बिचमा कमन छ, र त्यो हिसाब मिलाएर ऱ्यान्डम तरिकाले यसरी क्लासिफिकेसन गरेको थियो। तर अहिले हामी ऱ्यान्डम तरिकाले युज गर्दैनौँ, ऱ्यान्डम तरिका अलिकति कन्फ्युजिङ हुन्छ। हामी सिस्टमेटिक तरिका एउटा युज गर्छौँ, जसमा हामी के गर्छौँ नि, सबभन्दा पहिला त्यस्तो फिचर राख्छौँ जुन मोस्ट सिमिलर छ, सबै एनिमलमा सबै सिमिलर छ, हाई सिमिलरिटिज बिट्विन अर्ग्यानिजम्स। भनेको सबभन्दा पहिला त्यस्तो फिचर राख्छौँ नि जुन फिचर लगभग जति अर्ग्यानिजम छ नि त्यो सबैसँग छ। त्यसपछि त्यस्तो फिचर राख्छौँ जुन अलिकति कम अर्ग्यानिजमसँग छ, त्यसपछि त्यस्तो फिचर राख्छौँ जुन अझ कम अर्ग्यानिजमसँग छ, त्यसपछि त्यस्तो फिचर राख्छौँ जुन अझ अर्ग्यानिजमसँग कम छ। त्यसरी कम गर्दै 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 फाइनली एउटा यस्तो पोइन्ट आउँछ नि जहाँ हामी त्यो फाइनली स्पेसिससँग पुग्छौँ। भनेको यसरी हाई सिमिल्यारिटीबाट लो सिमिल्यारिटीसम्म हामी पुग्छौँ। भनेको यस्तो एउटा पोइन्ट आउँछ नि जुन पोइन्टमा त्यो जुन अर्ग्यानिजम छ त्यो बाँकी पुरा पृथ्वीको जति पनि अर्ग्यानिजम छ त्यो सबै अर्ग्यानिजमभन्दा डिफ्रेन्ट हुन्छ, त्यस्तो एउटा पोइन्ट आउँछ, त्यसलाई स्पेसिस भन्छौँ हामी। त्यसरी हाई सिमिल्यारिटी र लो सिमिल्यारिटिजमा एउटा सिस्टमेटिक तरिकाले जब पुग्नुहुन्छ नि त त्यसले धेरै कुरा भन्नमा हेल्प गर्छ, धेरै कुरा एक्सप्लेन गर्नमा हेल्प गर्छ। त्यो यो हो एउटा तरिका। जस्तै kingdom, phylum, class, order, family, genus, species, त्यो एउटा सिस्टमेटिकै तरिका भयो कि ठुलो सबभन्दा हाई सिमिल्यारिटिजदेखि लिएर सबभन्दा लो सिमिल्यारिटीसम्म जाने, ठिक छ नि। त यो भयो, यसरी क्लासिफिकेसन गर्छौँ। त यही सिस्टमेटिक तरिकालाई युज गरेर नि सबभन्दा फेमस एउटा क्लासिफिकेसन अहिलेसम्म जुन युज हुन्छ त्यो दिएको थियो आरएच विटेकरले। साइन्टिस्टको नाम थियो आरएच विटेकर, ठिक छ। यसले 5 किङडम क्लासिफिकेसन दिएको थियो। यसले के गरेको थियो, सबैभन्दा पहिला हाई सिमिल्यारिटिज अर्ग्यानिजम, ठिक छ, अर्ग्यानिजम भनेको लिभिङ बिङ, त्यसलाई पहिला हाई सिमिल्यारिटिजको रूपमा डिभाइड गरेको थियो। हाई सिमिल्यारिटिज के थियो नि, लगभग लगभग यो ब्रह्माण्ड यो अर्थमा जति पनि अर्ग्यानिजम थियो त्यो वा प्रोकार्योट्स थियो वा युकार्योट्स थियो। अब यो म नभन्नु होला कि यसको मतलब के हो, म क्लास 9 साइन्सको क्लासिफिकेसन अफ लिभिङ बिङ्समा यो कुरा सम्झाइदिएछु, तर पनि बुझ्नु छ त प्रोकार्योट्स भनेको त्यस्तो जीवहरू जसको डिएनए जुन हुन्छ त्यो न्युक्लियसले छोपिएको हुँदैन, र युकारियोट्स भनेको त्यस्तो जीवहरू जसको डिएनए जुन हुन्छ त्यो न्युक्लियसले यसरी छोपिएको हुन्छ। त आरएच विटेकरले के गर्यो, अर्ग्यानिजमलाई सबभन्दा बढी सिमिल्यारिटिज जुन हरेक अर्ग्यानिजममा त्यस्तो हिसाबले दुई भागमा बाँड्यो। सबभन्दा पहिला प्रोकार्योट, जति पनि सानो सानो अर्ग्यानिजमहरू हुन्छ त्यो सबै प्रोकार्योट्स हुन्छ। युकार्योट जति पनि तपाईँ आफ्नो आँखाले हेर्न सक्नुहुन्छ नि, लगभग लगभग एनिमल, प्लान्ट, फङ्गाई जे पनि हेर्नुहोस् सब युकार्योट्स हुन्छ। म युकार्योट छु, गाई भैँसी युकार्योट्स हो, यो जति प्लान्ट हेर्नुहुन्छ त्यो सब युकार्योट्स हो। त्यसरी सबभन्दा पहिला हाई सिमिल्यारिटिजको डिभाइड गर्यो र प्रोकार्योट्सहरू लगभग लगभग मात्र युनिसेलुलर नै हुन्छ, भनेको एउटै सेलले बनेको हुन्छ। यसलाई नाम दियो मोनेरा, यो किङडमलाई नाम दियो मोनेरा, ठिक छ। त्यस्तै अब युकार्योटलाई पनि अझ मतलब पहिला धेरै हाई सिमिल्यारिटिज, अब अलिकति कम सिमिल्यारिटिजवाला युनिसेलुलर र मल्टिसेलुलर, यो दुई भागमा बाँडियो। फेरि युनिसेलुलर र युकार्योट यो दुवै गुण भएको कुरालाई हामी भन्छौँ प्रोटिस्ट। भनेको जुन जुन अर्ग्यानिजमले यो वे आफ्नो तय गर्छ त्यसलाई हामी प्रोटिस्ट भन्छौँ। त्यस्तै अब मल्टिसेलुलर पनि अझ कम सिमिल्यारिटिज, अर्ग्यानिजमहरूको बिचमा अझ कम सिमिल्यारिटिज भएको फिचरमा बाँड्नुभयो। त मल्टिसेलुलरलाई पनि दुई भागमा, with cell wall and without cell wall. With cell wall त्यसलाई पनि अब यो अझ सिमिल्यारिटिज भयो, अझ कम सिमिल्यारिटिजको रूपमा बाँड्ने। विथ सेल वालमा पनि के heterotrophic nutrition and autotrophic nutrition, यो त थाहा छ नि। हेट्रोट्रोफिक भनेको अरू कुरालाई खाने, मतलब आफ्नो खाना आफै बनाएर अरू जुन यस्तो यस्तो बनेको पहिलादेखि नै खाना बनेको छ त्यसलाई खाने। अटोट्रोफिक भनेको आफ्नो खाना आफै बनाउन सनलाइटको युज गरेर त्यस्तो। त यसरी भनेको अझ कम सिमिल्यारिटिजवाला भयो। अब हेट्रोट्रोफिक, अब यो जुन पाथ कभर गर्छ यसरी, यो टुई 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 टुई, यो पाथ जुन जसले कभर गर्छ त्यसलाई हामी भन्छौँ फङ्गाई, ठिक छ। त्यसपछि यो पाथ जसले कभर गर्छ त्यसलाई हामी भन्छौँ प्लान्टी, ठिक छ नि। अब हेर्नुहोस् जुन जुन कुरा हेट्रोट्रोफिक हुन्छ अफकोर्स त्यो त कमन सेन्स हो, त्यसमा क्लोरोफिल हुँदैन, त यो एउटा हेर्नु न। अनि जुन अटोट्रोफिक छ त्यसमा क्लोरोफिल हुनै पर्यो, विथ क्लोरोफिल। त्यस्तै फाइनल एउटा विदाउट सेलर जसले यो पाथ कभर गर्छ त्यसलाई हामी भन्छौँ एनिमेलिया, किङडम एनिमेलिया। त्यसपछि किङडम चाहिँ phylum, class, order, family, genus त्यो पनि पढ्छौँ अहिले, मतलब हामी त्यस्तो डिपमा जाने छैनौँ। त यसरी क्लासिफाई गरेको छ। सबभन्दा पहिला हाई सिमिल्यारिटिज, लगभग लगभग पृथ्वीको सबै कुरा प्रोकार्योट्स र युकार्योट्स हुन्छ। त्यसपछि त्योभन्दा अलिकति कम सिमिल्यारिटिज अर्ग्यानिजम चाहिँ अलिकति कम सिमिल्यारिटिज भएको युनिसेलुलर, मल्टिसेलुलर। त्यसपछि त्यसमा पनि कम सिमिल्यारिटिज भएको विथ सेलुलर र विदाउट सेलुलर। त्यसमा पछि कम सिमिल्यारिटिज भएको हेट्रोट्रोफिक, अटोट्रोफिक भयो नि। त यसरी गएर हामी क्लासिफाई गर्छौँ आरएच विटेकरको हिसाबले यसरी क्लासिफाई गरिन्छ लिभिङ बिइङलाई, यसरी सजिलो हुन्छ। अब हेर्नुहोस् तपाईँले एउटा कुरा यसमा के ध्यान दिनुपर्ने हुन्छ। अब पहिला यो हेर्लियो कुन कुन फिचर कहाँ कहाँ पर्छ। जस्तै यो ब्याक्टेरिया भयो। अब हामीलाई यो ब्याक्टेरिया हामी मान्नु नयाँ नयाँ थाहा लगायो कि ब्याक्टेरिया नामको कुनै एउटा जीव छ। अब यो पुरा पुरा चार्टमा यो जीवलाई कहाँ राख्ने त? त सबभन्दा पहिला हेर्नु यो लिभिङ बिइङ छ कि छैन, ओके अर्ग्यानिजम छ। त्यसपछि अब हेर्ने यो प्रोकार्योट छ कि युकार्योट छ। प्रोकार्योट भनेको के हो? त्यो न्युक्लियस त्यसमा हुँदैन, यसमा डिएनए छ तर यो न्युक्लियसले ढाकिएको छैन भनेको यो प्रोकार्योट छ। एउटै सेलले बनेको छ पुरा पुरा, युनिसेलुलर हो भनेको यो मोनेरामा परिसक्यो, यो ब्याक्टेरियालाई मोनेरामा राख्ने। त्यसपछि यो युग्लिना, युग्लिना के हो?
सबभन्दा पहिला लिभिङ बिङ छ, ठिक छ। अब यो प्रोकार्योट हो कि युकार्योट हो? यहाँ हेर्नुहोस् न्युक्लियसले ढाकिएको छ भनेको यो युकार्योट हो, ठिक छ। अब यो युनिसेलुलर हो कि मल्टिसेलुलर हो? एउटै सेलले बनेको छ भनेको युनिसेलुलर हो, भनेको यसले यो वे कभर गर्यो भनेको यसलाई प्रोटिस्ट भन्ने। त्यसपछि यहाँ हेर्नुहोस् मसरुममा हेर्नुहोस्, यो पहिला प्रोकार्योट हो कि युकार्योट हो? यो युकार्योट हो, यसको सेलहरू युकार्योट हुन्छ। त्यसपछि यो युनिसेलुलर कि मल्टिसेलुलर? हेर्दैमा लागिरहेछ मल्टिसेलुलर हो, युकार्योट्स मल्टिसेलुलर। अब मल्टिसेलुलरमा पनि यो विदाउट सेल विथ सेल हो कि विदाउट सेल हो? त विथ सेल वाला यो हुन्छ। त्यसपछि विथ सेल वालामा पनि यसले हेट्रोट्रोफिक खान्छ कि अटोट्रोफिक गर्छ? त हेट्रोट्रोफिक गर्छ। त यो कहाँ पर्यो? फङ्गाईमा। त्यस्तै यो फर्नको कुरा गर्यो, फङ्गाई, यो फर्न एउटा प्लान्टै हो, यस्तै छाता जस्तो हुन्छ, I mean जस्तो पनि हुन्छ। फर्न हेर्नुहोस्, फर्न के हो? युकार्योट हो, मल्टिसेलुलर हो, विथ सेल वाल हो, त्यसपछि अटोट्रोफिक हो। त यो फर्न प्लान्टीमा परिहाल्यो। फ्रग युकार्योट्स हो, मल्टिसेलुलर हो, विदाउट सेल वाल हो, एनिमलियामा परिसक्यो। त्यसरी हामी क्लासिफिकेसन भनेको अलग अलग अर्ग्यानिजमलाई ग्रुप ग्रुपमा बाँड्न यो हाई फिचरदेखि लो फिचरसम्म जब गर्छौँ त सजिलो हुन्छ। अब हेर्नुहोस् यहाँ एनिमेलियालाई नै एनिमलमा भएको एनिमलिया किङडम भएको एनिमललाई I mean अर्ग्यानिजमलाई हामी एनिमल्स भन्छौँ। त्यस्तै नेपालमा रहेको मान्छेले के भन्छौँ? नेप्लिज। इन्डियामा रहेको केलाई भन्छौँ? इन्डियन। त्यस्तै एनिमलिया किङडममा रहेको अर्ग्यानिजमलाई एनिमल्स भन्छौँ। प्लान्टी किङडममा रहेको अर्ग्यानिजमलाई प्लान्ट्स भन्छौँ। फङ्गाई किङडममा रहेको अर्ग्यानिजमलाई फङ्गस भन्छौँ। प्रोटिस्ट फाइल किङडममा रहेको अर्ग्यानिजमलाई प्रोटिस्ट भन्छौँ। मोनेरा किङडममा रहेको अर्ग्यानिजमलाई मोनेरन्स भन्छौँ। हामी क्लास 9 साइन्समा यो मोनेरन्स, प्रोटिस्ट र फङ्गस यो तिनटाको बारेमा पढिसकेछौँ। हामी क्लास 10 मा प्लान्टी र एनिमेलिया यसको बारेमा डिप डिस्कसन गर्न मतलब बुझ्छौँ, यसको बारेमा डिप तरिकाले बुझ्छौँ। प्लान्टीलाई 5 भागमा बाँडिएको छ, Bryophyta, Pteridophyta, Gymnosperm, Bryophyta, Pteridophyta, Bryophyta, Pteridophyta अनि बिचमा के बच्चाले Bryophyta, sorry algae, Bryophyta, Pteridophyta, Gymnosperm, Angiosperm 5 भागमा डिभाइड गरिएको छ। फेरि एनिमल पनि 9 भागमा डिभाइड गरिएको छ, पोरिफेरादेखि कर्डाटासम्म 9 भागमा डिभाइड गरिएको छ। त हामी टोटलमा नि यसको 5वटा, यसको 9वटा, 14वटा, 9 5 14, अनि त्यो एक स्पेसल 5वटा, फेरि फाइलममा पनि 5वटा पर्नु छ, त 14 5 19, लगभग लगभग यो च्याप्टरको 20वटा भिडियो बन्छ 20-20 मिनटको। बुझ्नुभयो नि यो कसरी गइरहेछ। यो प्लान्टीको टाइप हुन्छ, एनिमलियाको टाइप हुन्छ, त्यो म अहिले नै लेखिदिएँ होइन, नेक्स्ट भिडियोमा राम्रोसँग त्यो लेखेर अनि त्यसपछि हामी फाइलम मतलब पहिला के गर्छु नि म प्लान्टी पुरा पुरा पढाइदिन्छु, त्यसपछि प्लान्टीको एउटा कमन के के छ भनेको पुरा पुरा फाइलम 5वटा फाइलमको अलिकति समराइज गरिदिन्छु एउटा भिडियोमा, हुँदैन त्यस्तो राम्रो हुन्छ, ठिक छ। त पहिलो भिडियो क्लास 9 साइन्सको पहिलो भिडियो सकियो। तपाईँ पढाइ गर्दै गर्नुहोस्, राम्रोसँग पढाइ गर्नुहोस्, ठिक छ। ल